Hello guys, welcome back to my channel. This is Umesh React. No cap, no filter, straight to the point हैन guys. So it's after a long time हैन, आए कति आए, अब अलिकति सानो पर्सनल कुराले म जस्ट 2 weeks को लागि म गायब भएको थिएँ। युट्युबमा त तल्काइ मचिसकेको रहेछ, सिनमा त पुरा तल्का मचिसकेको रहेछ। म धेरै नै पछाडि परेँ है। सो गाइस, पछाडि भन्ने चिज कहिले परिँदैन, आफूले कसरी लाने भन्ने कुरा हो। सो रिसेन्टली चाहिँ भ्योमाको गीत आएको छ मट्टा आस्था रावतसँग, सो मधेसी बिट। अनि लाइक मैले सुनेको थिएँ भ्योमाले इङ्ग्लिस गीत गाउँदैन, इङ्ग्लिसमा ऱ्याप हान्दैन भनेर सुनेको थिएँ होइन। तर यसमा चाहिँ मैले अलिकति लाइनहरू सुने जस्तो लागेको थियो। सो गाइस, ढिला नगरिकन यो भिडियोतिर लागौँ के यो चाहिँ यसमा भ्योमाले इङ्ग्लिसमा गीत हाने हो त भनेर कुरा थाहा पाउनको लागि है त guys. Alright, loving memory of Rohit Thapa. Okay, IMA को sponsor. Yeah.
मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर। मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर। मायाले मात्रै आँखामा राखे,
Yeah. Whoa. क्या दामी त्यो आँखाको काजल, बियोमा त्यसैमा पागल। Yeah.
कस्तो यो भ्योमाको भोइसै कस्तो म्याच नभएको क्या बिटसँग जस्तो लागिरहेको छ यार। लाइक ध्यान दिएर सुन्नु त एक्चुअली। ल
मायाले मात्रै
यो अब यो मेलोडीसँग चाहिँ
म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर। मायाले मात्रै आँखामा राखे।
Yeah. Whoa. क्या दामी त्यो आँखाको
त्यो आउँदाखेरि ठ्याक्कै त्यो ऊ भइरहेको छ कि ठ्याक्कै स्केलै मिलिरहेको जस्तो फिल भइरहेको छ कि लाइक सुन्नु।
काजल, बियोमा त्यसैमा पागल। Yeah. तिम्रो विषयमा गाउँदा I'm tripping like smoking a ganja. सक्दैन सक्दैन कसैले तिम्रो त्यो असली भाइब दिन भई, त्यो नसा न रक्सी न गान्जामा पाए संसार सबै फिका नै छ तिम्रो लाए, त्यो ओठमा लाए दुधमाथि मलाई लागेको चाहिँ लाग्छ। I don't know why but it's been a while, यो लामो पर्खाएपछि
त्यही त नेपाली गीतमा त गाउँछु भन्दै थियो, इङ्ग्लिस गीत त नगाउने भने इङ्ग्लिसमा लिरिक्स नलेख्ने भनेर लिरिक्स गाउँदिनँ भन्ने मान्छे त आउँदो रहेछ।
You wanna try it? You making me high, babe. You looking like Kylie. म लान्छु long ride मा कान्छीलाई रातोमा, you gonna like it.
Oh baby you're something, मेरो लागि हर चिज, together we perfect साँच्ची मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर। मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर। मायाले मात्रै आँखामा राखे।
Yeah. Whoa. निस्किने गर्छ रे विकेन्डको पार्टी, म नसोची हात छोप मसँग हात्ती छ, कामले छ आर्टिस्टमा कलाको हाकिम म पार्दिउला स्याडिसमा। ए दामी छ सब कुरा दामी ल, तिम्रो पछाडिको साथी
तर जो भ्योमाको चाहिँ मलाई कस्तो लागिरहेको छ नि, त्यो भोकलले नै त्यो दिइरहेको छ नि यस्तो गीत गाउन लाइक हुन्छ कुनै कुनै आर्टिस्टको त्यो भोकलै त्यो यस्तो गाउँछु भनेर हुँदैन क्या। लाइक अब खै कसरी भन्ने कसरी बुझाउने, तर मलाई त कस्तो अर्कै सुनिरहेको छ कि लाइक त्यो आस्था रावतसँगको गीत चाहिँ त्यो भोकलसँग चाहिँ ब्लेन्ड भइरहेको छैन क्या। तपाईँहरूलाई कस्तो लागिरहेको छ? त्यस्तो फिल भएको छैन? मलाई चाहिँ त्यस्तो फिल आइरहेको छ क्या।
दामी छ गेडीको ग्याङसँग आज पार्टी ल हातमा
किनकि लाइक भोकल भनेको आफू भनेको अलिकति त्यो ऊ हुनुपर्छ क्या, लाइक स्केलसँग ब्लेन्ड हुन सिक्नुपर्छ जस्तो मलाई लाग्छ एज अ भोकलिस्टको हिसाबले है। लाइक अब हो आफ्नो सिग्नेचर एउटा ठाउँमा छ, तर लाइक जहिले एउटै टोन छ क्या, लाइक उसको जहिले त्यो हस्की टोनमा हस्की भोकल्स मात्र छ क्या जहिले पनि एभ्री टाइम क्या, एभ्री टाइम होइन। त्यो मिल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है कहिलेकाहीँ त्यो गीतसँग चाहिँ।
ग्लास छ टिप्सी आँखाले हेरी थाले माथि नबियोमा जाति छ नामले नै काफी म बुधमा हरामी ल यतिकै थाक्दिन प्रस्तुति दामी छ। ए चिन्ता नलिकन केही यो।
रोकिन्छ ए, उत्सुकतालाई बुझ न babe. I'm dying for feeling your smell, so devil is take me to hell.
म किन केही गरे त्यो भोलि नै बेइमानी, रिसिएको त्यही भइरे साँच्ची ल। मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर। मायाले मात्रै म आँखामा राखेर क्या मिठो दामी मायाको गाडी लैजाउन हाँकेर। मायाले मात्रै आँखामा राखे, मायाले मात्रै म।
Okay. Alright. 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 To be honestly भने मैले लाइक अब आस्था रावतसँगको गीतमा चाहिँ आस्था रावतको भोकलसँग चाहिँ भेउमाको चाहिँ अलिकति भोकलले चाहिँ मलाई चाहिँ खासै त्यस्तो भाइब चाहिँ गएन है। सो मलाई भाइब चाहिँ त्यो बेला आयो कि जब आस्था रावतको त्यो जुन कोरस हुक लाइनले चाहिँ गर्दाखेरि चाहिँ अलिकति भाइब दिइरहेको छ, तर ऱ्याप आउँदाखेरि चाहिँ कहाँनिर खस्क्या जस्तो लागिरहेछ है। सो मलाई चाहिँ मेरो पर्सनल ओपिनियन चाहिँ कसैलाई चाहिँ भेउमाको जुन त्यो हस्की भोकल छ, जुन त्यो गर्ने तरिका छ नि होइन, I think he need to be on a one genre क्या, like he can't keep on switching क्या। Switch, if you want to switch the genre होइन, you need to come out from that comfort zone क्या, like you need to be also versatile हुन्छ नि, लाइक हुन्छ नि, लाइक भोकल अर्कै खाले गर्न सक्नु पनि पर्छ जस्तो लाग्छ। अब कहाँ अब म के अरे हुन्छ नि लाइक डेथ मेटल गाएर गाउने मान्छे चाहिँ अब ग्राउल गरेर म ऱ्यापमा गाउँछु भनेर भएन होइन, अब दोहोरीमा गाउँछु भनेर भएन नि। त्यस्तै लाइक भर्सटाइल गर्ने हो भने आफ्नो भोकललाई पनि स्पेसलाइज भएर भर्सटाइल हुनुपर्छ, होइन भने चाहिँ लाइक मेरो एउटै त्यस्तै टाइपको भोकल हाल्ने भए like you need to do the same, stick on the same genre क्या। लाइक अब कहाँ अब भनौँ न एउटा इक्जाम्पल, ठुलै मान्छेको इक्जाम्पल दिदिउँ न, अब ठुलै आर्टिस्टको इक्जाम्पल दिदिउँ न होइन, अब के अरे लाइक सेन्ट्रल सीकै कुरा हो, सेन्ट्रल सी ड्रिल गरेर मान्छेलाई अब एकचोटि बुम ब्यापमा आयो भने कस्तो हुन्छ, दिँदैन नि होइन। उसको जुन त्यसलाई टाटा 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 यसरी गाउने बानी छ, अब बुम ब्यापमा चाहिँ त्यसरी गायो भने मिल्दै मिल्दैन नि होइन। सेम सेम त्यस्तै हो क्या। सो मलाई चाहिँ मेरो पर्सनल ओपिनियन त्यही नै हो। सो गाइस तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् होइन, सो कमेन्ट गर्नुहोस् होइन, लाइक गर्नुहोस्, सेयर गर्न नबिर्सिनुहोस् र मेन भनेको सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। सो गाइस यही नै हो मेरो अनेस्ट रिभ्यू होइन। यो मात्र मलाई अलिकति होइन कि लाइक भेउमा मलाई मन नपर्ने भनेर उहाँको अरू गीतहरू चाहिँ मलाई पर्छ राम्रै छ, तर इङ्ग्लिसमा चाहिँ अलिकति त्यो ब्लेन्ड भयो जस्तो मलाई फिल भएको। सो जे हो त्यही कुरा भनिन्छ। So guys anyways thank you for watching, see you next time.